दक्षिण एसियाली क्षेत्रका मुलुकहरूले निर्यात वृद्धि दर अझ माथि पुर्याउन नसके प्रक्षेपण गरेको आर्थिक वृद्धिको लक्ष्य भेट्न नसक्ने विश्व बैंकले जनाएको छ। दक्षिण एसियाले सन् 2019मा 7% तथा 2020 र 21मा 7.1% आर्थिक वृद्धिको प्रक्षेपण गरेको पृष्ठभूमिमा उच्च मानिएको उक्त वृद्धि दर हासिल गर्न नसकिने बैंकले जनाएको हो। South Asia Economic Focus Experts Wanted शीर्षकको प्रतिवेदनमा यस क्षेत्रको आर्थिक वृद्धि दर अहिलेसम्म घरेलु मागका कारण स्वस्थ रहे पनि बढ्दो आयात र पछाडि परेको निर्यातका कारण देखिएको असन्तुलन, व्यापार चालु खाता घाटा र केही मुलुकमा मुद्रा अवमूल्यनले चुनौती भएकाले अर्थतन्त्रको वृद्धिमा गिरावट आएको जनाएको छ।
ओरालो त लाग्छ नै, के विश्व अर्थतन्त्र नै ओरालो लाग्छ, नेपालको अर्थतन्त्र मात्रै ओरालो लाग्ने होइन। अब विश्व ब्याङ्कको रिपोर्ट अनुसार अहिले 1.5मा झरिसक्यो भने होइन, झर्छ। यो आर्थिक वर्षमा 1.5देखि 2.6सम्मको बिचमा चाहिँ नि यो झर्छ भन्ने त्यो मेरो विचारमा सही हो। अब अहिले चाहिँ विश्व ब्याङ्कको जो रिपोर्ट आयो मेरो विचारमा चाहिँ त्यो ठिकै हो। 1, 2, 3% भन्दा बढ्ता चाहिँ नि आर्थिक वृद्धि हुन चाहिँ सम्भावना मैले पनि देख्दिनँ।
विश्व बैंकले कोरोना संकटका कारण नेपाली अर्थतन्त्रमा नराम्रो धक्का पुग्ने प्रक्षेपण गर्दै त्यसले आर्थिक वृद्धि दरमा समेत उच्च गिरावट आउने आकलन गरेको छ। दक्षिण एसियाली क्षेत्रको आर्थिक अवस्थाबारे एक रिपोर्ट सार्वजनिक गर्दै विश्व बैंकले आर्थिक वृद्धि दरमा उच्च गिरावट आउने प्रक्षेपण गरेको हो। सन् 2020मा परेको कोरोना असर न्यूनीकरणमा बढी ध्यान दिनुपर्ने भएकाले यसले आगामी दुई आर्थिक वर्षको आर्थिक वृद्धि दरमा समेत असर पुग्न जाने विश्व बैंकले उल्लेख गरेको छ। एसियाली विकास बैंकले नेपालको आर्थिक वृद्धि दर 4.3 देखि 5.3% को बीचमा रहने प्रक्षेपण गरेको थियो। दुई बहुराष्ट्रिय निकायको अनुमानमा भने ठूलो अन्तर देखिएको छ। नेपालको अर्थतन्त्रको आकार सानो छ। चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धिको सरकारी लक्ष्य लिएको सरकारले सोचे जस्तो आर्थिक गतिविधि नभएपछि यो लक्ष्यलाई परिमार्जन गरी वृद्धि दर 6% हाराहारीमा खुम्चने अनुमान गरिएको छ। पूर्व अर्थसचिव शान्तराज सुवेदीले आर्थिक वृद्धि दरमा असर पुर्याएको बताएका छन्। यही वर्षदेखि मुलुकमा 15औं पञ्चवर्षीय योजना सुरु भएको छ। आधार वर्षका रूपमा हेरिएको यही वर्षमा समस्या देखिएपछि लक्ष्य प्राप्तिमा पनि समस्या हुने अर्थविदहरूको भनाइरहेको छ। रेमिटेन्स आय घटिरहेकाले बजारलाई शिथिल बनाएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटेसँगै रेमिटेन्स आय ओरालो लागिरहेको छ, जसले अर्थतन्त्रमा सम्भावित जोखिमको संकेत गरिरहेको छ। रेमिट्यान्स आय घट्दा देशभित्र गरिबी बढ्ने तथा देशको विदेशी मुद्राको सञ्चितमा दबाव पर्ने निश्चित देखिन्छ। विकास लक्षित पुँजीगत खर्चको न्यूनताले समग्र अर्थतन्त्रमै गम्भीर असर पुग्नेछ। आर्थिक वर्षमा पुँजीगत खर्च हुन सकेन, खर्च नभएर सरकारी ढुकुटीमा रकम थोप्रिँदा बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव चर्काउने मात्र नभई देशको आर्थिक वृद्धिमै नकारात्मक असर पर्न गएको छ। पुँजीगत खर्च नहुने समस्यालाई उपचार गर्न सरकार यो वर्ष पनि असफल प्राय देखिन्छ। नेपालमा उत्पादन र निजी उपभोगको यथार्थ तथ्याङ्क उपलब्ध नभएकाले समग्र उपभोग्य वस्तुको माग नै घटेको भनी पुष्टि गर्ने तथ्याङ्क उपलब्ध छैन। 2076मा पनि खासै नयाँ उद्योग धन्दा स्थापना हुन सकेनन् भने अधिकांश कामको खोजीमा विदेशिनुपर्ने अवस्था देखिन्छ। निजीगत स्थिरताले व्यावसायिक वातावरण सुध्रिन्छ भनेर उत्साहित बनेको निजी क्षेत्र सरकारको कडी कडाउ शैलीबाट हताशमा पुगे। सरकारले कस्ने नीति लिएका कारण सोचे अनुसार लगानी हुन नसकेको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। सरकारले करका दरमा लगातार परिवर्तन तथा बढीमा बढी राजस्व उठाउन केन्द्रित भएसँगै व्यवसायीहरू त्रसित पनि भए। घर जग्गा व्यवसायमा 2066-67 साल पछिकै गहिरो मन्दी छायो। नीतिगत सुधारका लागि अघि बढाउनै पर्ने कानुनी सुधारका काम अपेक्षित गतिमा अगाडि बढेनन्। विभिन्न ऐनले औद्योगिक प्रवर्धनका लागि दिएका सुविधा कार्यान्वयन भएनन्। पुँजी बजार लामो समयदेखि अस्वस्थ रहेको छ। यसले लगानीकर्ताको आत्मविश्वास हराउँदै गएको देखिन्छ। बढ्दो ब्याजदर र सेयरको आपूर्ति अनुसारको माग नबढ्ने कारणले गर्दा अतिरिक्त सरकारप्रतिकै विश्वासको कमीले बजार संकुचित हुन पुग्यो। नेपालको आर्थिक वृद्धि दर 5.35%मा सीमित हुने प्रक्षेपण एसियाली डेभलप बैंक एडीबीको रहेको छ। गत आर्थिक वर्ष नेपालमा 7.15% आर्थिक वृद्धि दर हासिल भएकोमा कोरोना भाइरस संक्रमण लगायतका कारणले यस वर्ष 1.85ले घट्ने एडीबीले प्रक्षेपण गरिसकेको छ। कोरोनाको त्रास चाँडै समाप्त भएर त्यसपछिका आर्थिक गतिविधि सामान्य भए र मनसुन पनि नियमित समयमा भइदिए आगामी आर्थिक वर्ष 2077-78मा नेपालले 6.4%को आर्थिक वृद्धि दर हासिल गर्न सक्ने अनुमान एडीबीले गरेको छ। देशमा लगाइएको लकडाउनले औद्योगिक र सेवा क्षेत्रमा अवरोध पुगेको छ। यो वर्षको औसत मूल्य वृद्धि 6% पुग्ने एडीबीको नेपाल माइक्रो इकोनोमिक अपडेटको अनुमान गरे पनि कोरोनाका कारण त्यो समेत नपुग्ने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षमा मूल्य वृद्धि दर 4.6% थियो। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।